छोरा पनि मिस्त्री नै हुनुहुँदो रहेछ, बाउ पनि मिस्त्री, छोरा पनि मिस्त्री है, आमा पनि पो त फेरि। जानेको काम त गर्नु पर्यो नि त होइन दाइ, जानेको सकेको काम त होइन।
हो हजुर।
काम भने कुनै ठुलो सानो हुँदैन क्या, काम भने सबैलाई समान गर्नुपर्छ होइन।
अब त्यही नै आधुनिक मेसिन निकाले पनि आखिरी त्यहाँ त मान्छेले त हात लाउनै पर्छ हरेक काममा होइन।
एकदम एकदम हो।
अब गाह्रो त सिद्धिहाल्छ होइन।
आज सकिन्छ?
हजुर, अब सकिन्छ आज भन्दा पनि अब यो एक साल मात्रै भयो,
ए अँ हजुर। ए एउटा मात्रै, त्यही त ठुलो।
एउटा मात्रै यहाँ चाहिँ। हजुर, अरू सातवटा चाहिँ यहाँनिर बस्छ होइन, त्यो भित्तामा छाडे।
त्यो चाहिँ किन त? हजुर हजुर
अनि एउटा ठुलो त्यो चाहिँ अब खोइ के हो होइन, अब होला नि।
हजुर। त्रिपुलमा जाँदैछु र यहाँ चाहिँ काम हुँदैछ। अब त्यहाँ गएर हामी कुराकानी गर्नेछौँ हाम्रो टेकबहादुर दाइज्यूसँग। मितेरी पुल पनि तपाईँलाई देखाउन चाहे, गजबको बनाएको छु पानी। र त्यसै गरी यहाँ चाहिँ यो वाल लगाइँदैछ। यहाँ चाहिँ सिलामा नाम, दाताहरूको नाम राख्नको लागि धमाधमी काम हुँदैछ।
स्लोप नबनाई सिधा सिधा राख्ने भएपछि त
निकै अग्लो पो उठाएछ त
मेहनत परेन, निकै अग्लो नै छ।
निकै अग्लो छ है।
हो, हाइट
ओहो,
धमाधम काम गर्दै हुनुहुन्छ र निकै हाइटमा छ। हाइट पनि किन भन्ने कुरा टेक दाइले जानकारी दिइसक्नु भएको छ। ल, म तपाईँ जानुहुन्छ।
पुरा भइसक्यो। ए भइसक्यो। ए दाइ हजुर, धमाधमी काम हुँदो रहेछ है।
हजुर हजुर हजुर।
अनि यो त निकै अग्लै पो वाल लगाइँदो रहेछ त होइन?
अग्लो भन्नाले पनि अब एक साल बाँकी छ अहिले।
ए अब एक साल बाँकी हो।
हजुर हजुर
ए यहाँ चाहिँ यो दाताहरूको नाम होइन सिलामा राखिन्छ।
हजुर हजुर हजुर।
र अब चाहिँ यो अन्तिम हो,
यो अब गाह्रो त सिद्धिहाल्छ होइन।
आज सकिन्छ?
हजुर, अब सकिन्छ आज भन्दा पनि अब यो एक साल मात्रै भयो।
ए अँ हजुर।
अनि त्यसपछि चाहिँ
ए अनि यसलाई फेरि ऊ पनि होला होइन?
हजुर, यो प्लास्टर थोरै।
अँ प्लास्टर होला है।
हजुर, प्लास्टर त अब थोरै भन्नाले पनि अब यो माथि इँटाको वालभरि मात्रै गरेर पनि भएन होइन।
ओहो हजुर हजुर।
अनि मुनि ढुङ्गामा त्यतिकै छोडिदिनु भएन मुनिको वालमा। अनि त्यो मुनिको वालमा चाहिँ तलैसम्मै प्लास्टर गर्नुपर्छ।
ए अह ओहो ए तलैसम्म गर्नु पऱ्यो है।
हजुर
अह भनेपछि त अब माथिबाटको लागि पनि पो सेभ भयो है, यसले गर्दा गजबको भयो।
हजुर।
बगेर आउँछ भन्ने डर भएन।
अब यहाँ चाहिँ एक इँटा ठुलो छ अझै, यहाँनिर चाहिँ एक इँटा ठुलो छ अझै।
हजुर। ए हो
हजुर, यहाँ चाहिँ बिचमा चाहिँ यो सेन्टर हो, यहाँ चाहिँ फेरि यसरी स्लोप बस्छ एउटा मात्रै यहाँ चाहिँ।
हजुर हजुर। ए उता ए एउटा मात्रै, त्यही त ठुलो।
हजुर, अरू सातवटा चाहिँ यहाँनिर बस्छ होइन, त्यो भित्तामा छाडे।
त्यो चाहिँ किन त है? हजुर हजुर
अनि एउटा ठुलो त्यो चाहिँ अब खोइ के हो होइन, अब होला नि, होला दाताहरूको हजुर नामले त्यस्तै होला।
हजुर। दाताहरूको होइन, दाताहरूले जसरी भन्नुहुन्छ त्यसरी नै बनाउनु पऱ्यो होइन।
हजुर
ओहो ल गजबले काम धमाधमी नै भएछ। अब लगभग अब एउटा इँटा बाँकी।
हजुर।
ल यसरी चाहिँ हाम्रो दाई यता भाइ अनि यता हाम्रो दाईले दुईजनाले काम गरिरहनु भएको छ, हामी देख्न सक्छौँ।
त्यो यहाँ पनि सानो छ।
यसरी चाहिँ धमाधमी काम हुँदैछ। ल अब हाम्रो खतरा मिस्त्री दाई टेकबहादुर राई हुनुहुन्छ। उहाँले चाहिँ धेरै काम गर्नुभएको छ यो श्रम सांस्कृतिक पार्कमा होइन दाई, रोजगारेन मौनता क्षेत्रमा, त्यसै गरी मितेरी पुलकै यसरी आमा लगभग दाईको त 2 वर्ष यहीँ बित्न आँट्यो होइन दाई?
हजुर,
कति भयो दाई यो एरियामा तपाईँले काम गर्न थाल्नुभएको?
त्यही भयो होला अब दिन चाहिँ हुन आँट्यो। हजुर हजुर
वर्ष दिन है। हो, भनेपछि तपाईँ यताउति जानुभएको छैन अब?
हजुर, छैन, यहाँनिर काममा लागेकोदेखि चाहिँ अन्त
अहिलेसम्म चाहिँ काम भइ नै रहेको छ। अब लगभग अब यो मितेरी पुलको काम पनि अन्तिम चरणमा आएको छ। यो बाहेक चाहिँ के छ दाइ अब तपाईँहरूको काम? फेरि तपाईँको त अब टुट्दैन काम त पक्कै पनि।
हजुर, अब खै यतातिर अब अरू अरू अब मासतिर गोर्खा चौतारी खै के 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 भन्नेहरू पनि सुन्छु होइन।
हो, चौतारी। ए
त्यतातिर अब यतैतिर यतै वरिपरि नै भयो भने चाहिँ
भनेपछि त्यही पनि तपाईँको पनि त्यहाँ हुनेछ।
यता वरिपरि यतैतिर भयो भने चाहिँ यतै गरिन्छ होइन, नत्र भने अब हेर्नुपर्छ।
ओहो अह, भनेपछि पक्कै पक्कै भनेपछि एकदम जे होस् हाम्रो दाइलाई पनि सजिलो भएको छ भनौँ न होइन, टाढा जानु परेको छैन होइन, घरकै छेउमा काम गर्नु परिरहेको छ आफ्नै तरिकाले।
हजुर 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 हजुर
फेरि तपाईँहरू दुईजना मात्रै काम गर्ने भए खुब काम गर्नु खुब सजिलो छ तपाईँहरूलाई, मन मिल्छ है।
हजुर हो नि,
सबैजनामा अब यो त्यो हुने हुन्छ नि त, तर दुईजना मात्र हुँदा चाहिँ छुट्टै क्या आनन्द आएर। यसरी चाहिँ हाम्रो दाइले काम गरिरहनु भएको छ। काम गर्दै पनि दाइसँग थोरै कुरा गर्दैछु, भरे फेरि बिक्री भने चाहिँ मारो होइन,
बिग्रिँदैन
फेरि बिक्री भने चाहिँ कुरामा अल्मा लाएर भुलाएर कामै बिगारी पठाएछु भने नि
होइन, म त्यसो भन्दिनँ, मेरो काम गरिराखेको छु होइन।
हो है।
अब हामी काम भनेको कुरो हातले गर्ने हो, मुखले होइन।
तर नि ओ ओ ओ त्यो भएर काम बिग्रिँदैन पक्कै पनि।
हजुर हजुर हजुर
र धमाधमी अब यति नै होला होइन अन्तिम।
हजुर
ए अह, यसरी चाहिँ यता भाइले पनि गरिरहनु भएको छ। यसरी चाहिँ यति माथि सिलाउनु भएको छ, यति बाक्लो, एकदमै मजबुत यो होइन दाइ, निकै मजबुतै छ है यो, निकै मजबुत छ यो है।
हजुर। यो त डर हो।
बनाएको मजबुत नहुने कुरै हुँदैन।
अब भन्नाले यो अलिकति दीर्घकालीन टिकाउ नै गर्नुपर्ने हुन्छ कि, त्यसले गर्दाखेरि दह्रै गर्नु पर्यो।
होइन यो मसला लगाइ हेर्दा ओ ओ ओ पक्कै पक्कै एकदम।
हजुर
फेरि गरिस गरे मात्र त भएन होइन।
हजुर।
र लगभग अब अन्तिम चरणमा दाइहरूको यो वालको काम चाहिँ हामी देख्न सक्छौँ, गजबले बन्दैछ। यो रोज गार्डनको यता मुनि यो मितेरी पुल प्रवेशको यहाँ नजिकै यहाँ चाहिँ दाताहरूको नाम सिलामा लेखेर टक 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 यता राखिन्छ, हामी देख्न सक्छौँ। र त्यसै गरी अब हामी यता थोरै पुल देखाउन चाहन्छौँ। र यहाँ चाहिँ बाटो बन्द छ है अहिले चाहिँ, किनभने यो अहिले पस्नु मनाइ छ नि त, यो अस्ति रङ लगाएको नि त, त्यो भएको हुनाले यस्तो गजबको बनाएको छ। र त्यसरी खोला पानी आज चाहिँ अलिक सङ्लो सङ्लो भएछ, मजाले बगिरहेछ। पारी रक गार्डनको यो चिल्ड्रेन पार्कमा चाहिँ एकदमै केटाकेटीहरू अहिले पनि खेल्ने हामी धेरै देख्छौँ, विशेष बनाएको छ चिल्ड्रेन पार्क। र हामी फेरि अब यता मजाले बनाउनु भएको छ। ल बहिनीले घाँस टन्नै लिएर आउनु भएन, यो दुबो हो। ल हाम्रो दाइले हेर्दा हेर्दै अब सक्नु लाग्नु भएको छ काम, यति छिटो काम गर्नुहुन्छ कि आमामामा के कुरा गर्नु दाइको त। ल फेरि हाम्रो दाइ त आफै मिस्त्री आफै लेबर होइन, सबै आफै गर्नुहुन्छ फेरि काम, हेर्नुहोस् त।
है दाइ?
हजुर, गर्नु पऱ्यो।
सबै आफै भ्याउनुहुन्छ क्या। ल यो नि त जिन्दगीमा हाम्रो टेकबहादुर राईज्यू जस्तो चाहिँ हुनुपर्छ है, सबै कुरामा चाहिँ पर्फेक्ट। र त्यसै गरी फेरि हाम्रो दाईहरूको त फेरि पसल पनि छ नि, खाजा पसल, यति मिठो मिठो पाउँछ खाजा पसल चाहिँ। दाई कति नम्बर पो तपाईँहरूको त?
मेरो लास्टमा पर्छ।
लास्टको है?
हजुर,
ए 7 नम्बर होला।
एक नम्बर पर्छ, तर अब मान्छे चाहिँ झुक्किन्छ।
ए 1 नम्बर।
एक नम्बर भन्दाखेरि सुरुमा भेटिनेलाई एक नम्बर सोचिन्छ, तर लास्टमा तल।
ओ ओ आहा, ए लास्टको 1 नम्बर भनौँ न होइन।
हजुर
यो श्रम संस्कृति पार्क या ओसो पार्कमा तपाईँहरू घुम्न आउनु भयो भने चाहिँ खाजा पनि तपाईँहरूलाई मिठो मिठो पाउनुहुन्छ। र विशेष गरी हाम्रो टेकबहादुर दाइज्यूको पसल छ, उहाँको छोरीहरूले चाहिँ मजाले होइन त्यो खाजा पसल अहिले चलाइराख्नु भएको छ, यति मिठो मिठो पाउँछ है। र हेर्नुहोस् त, र दाइ यसरी यहाँ खट्नुहुन्छ, छोरीहरू पसलमा, अनि दाईको मिसेस फेरि दिदी पनि फेरि यहाँ खट्नुहुन्छ। अनि साँच्ची के दाइ, दाईको मिसेस भन्दाखेरि दिदीको याद आयो कि मलाई।
हजुर हजुर।
अनि हिजो आज दिदीलाई म धेरै भयो नदेखेको, कता हुनुहुन्छ हौ?
ऊ पनि अहिले नानीहरूलाई सघाउँछ दोकानमा नै।
ए पसल दोकानमै हो, पसलमै?
हजुर हजुर
ए त्यही त न, तपाईँहरूको जोडी त कहिले नछुट्ने होइन यो काममा चाहिँ।
हजुर
तर हिजो आज निकै भयो देखिँदैन र त्यही भएर कुरामा कुरा आइहाल्यो भनेपछि पसलमै दिदी पनि हिजो आज व्यस्त।
हजुर
ए अह पक्कै पनि। र अहिले चाहिँ आमा छोरीले चाहिँ पसलमा काम गरिरहनु भएको छ भनेदेखि अब पसल पनि अब राम्रै चल्छ नि त, खाजा पसल हो, त्यही भएर अब आउने ग्राहकहरूलाई होइन सर्भिस एकदम राम्रै गर्नुहुन्छ त्यहाँ।
हजुर।
र यता दाइ चाहिँ हिजो आज चाहिँ अर्को भाइसँग यहाँ काम गरिरहनु भएको छ। न हाम्रो दिदी फेरि दाइभन्दा धेरै खट्ने है, आमामा यति धेरै दिदीले त झन् खट्नुहुन्छ हो।
ऊ त धेरै खर्च।
दिदी पनि साह्रै मेहनती, हाम्रो दाईहरू चाहिँ सबै फ्यामिली नि तपाईँहरू चाहिँ मेहनती है दाइ।
हजुर
अन्त अब छोरीहरू पनि यति मेहनती हुनुहुन्छ है।
हजुर।
अब
अहिले मलाई सघाउने भाइ चाहिँ मेरो जेठा छोरा।
तपाईँको छोरा?
जेठा छोरा।
ओ my God, तपाईँको छोरा पो?
हजुर हो,
ओहो, दाजुभाइ जस्तै हुनुहुन्छ त अनि। भनेपछि तपाईँको एउटा छोरा, दुईटा छोरा?
दुईवटा छोरा। एउटा खानेपानीमा काम गर्छ, त्यो सन्तोष भन्छ नि।
ए अँ हजुर, सन्तोष।
हजुर हजुर
ए तपाईँको छोरा हो? ओहो, भनेपछि त यो त हाम्रो दाईको छोरा पो रहेछ है। ल है, म त अघि देखिको जे होस् अरूकै पो होला भनिरहेको थिएँ क्या, तपाईँलाई यहीँ हुन्छ नि सघाउने पालो दिने लेबर भने त दाईको छोरा रहेछ।
हजुर।
अस्तितिर चाहिँ दाई र दिदीले गर्नुहुन्थ्यो, अहिले चाहिँ छोरा पनि साह्रो मेहनती हुनुहुँदो रहेछ ल एकदमै।
उसले चाहिँ सबै कुरा सघाउँछ कि, अब यता मिस्त्री काममा पनि उसले सघाउँछ, अनि सबै अरू हेल्पर काममा पनि सघाउँछ।
हजुर। ए
अनि हजुर, अब म भनेको अब अलिकति बुढो मान्छे होइन, अलिकति केटाहरू नै नराखी पनि नहुने।
ए सबै कुरा है। अह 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 हो, पक्कै पक्कै चाहियो नि त, पक्कै एक्लै त फेरि गाह्रो हुन्छ नि त।
हजुर
भनेपछि तपाईँहरू त दाजुभाइ जस्तै हुनुहुँदो रहेछ, छोरा र बाबा त। अझै हाम्रो दाई बाउ चाहिँ पो अझै बखरको देखिन्छ त हौ दाई, के हो?
होइन होला,
हो है, साँच्चै होला
अब बुढो भनेको बुढै हुन्छ।
होइन? म त ल तपाईँको छोरा भनेर त पत्याएकै थिइनँ ल। सोझेस् हाम्रो दाई कराई हो मान्छे। सो एकदमै दर्शकबिन हाम्रो दाईसँगको कुराकानी भयो र उहाँ टेकबहादुर राई हुनुहुन्छ, अनि उहाँको छोरा फेरि उहाँ बाउ छोराले नै यसरी काम गरिरहनु भएको छ। छोरा पनि मिस्त्री नै हुनुहुँदो रहेछ, बाउ पनि मिस्त्री, छोरा पनि मिस्त्री है, आमा पनि पो त फेरि। ओहो, गजबले काम भइरहेछ यसरी।
सबैले अब गर्न आफूले सकुन्जेल त अब सबैले काम गर्नै पर्यो, मिहिनेत गर्नै पर्यो होइन।
हजुर हो, पक्कै पक्कै
अब नसक्दाखेरि अब बुढेसकाल भएपछि भन्ने कुरा त अब बेग्लै कुरा हो।
हो
अब अहिलेसम्म त हुँदै हो, अलिकति 8-10 केजीको यसो भारीहरू उचाल्न सकिन्छ अब अहिलेसम्म त गरिँदैछ होइन।
हो, सकिँदैछ। अँ अँ हो, पक्कै पक्कै एकदम हो, एकदम गर्नुपर्छ, सकिन्छ होला होइन दाइ?
त्यही हो, अब गर्नुपर्छ। हजुर,
सो एकदमै
अलिकति काम गर्दाखेरि समस्या पनि जे होस् अलिकति फुर्तिलो हुने, जे होस् अलिकति होइन।
हो हो
अब मान्छेले केही नगरी बस्यो भने अब त्यो अलिकति भोलि जस्तो मैले हप्ता दिन जस्तो केही नगरी अब 10 दिन जस्तो एक महिना जस्तो बस्यो भने एक महिनापछि अहिले गर्दै गरेको काम गर्नलाई गाह्रो पर्छ, त्यस्तो हुन्छ क्या।
हो हो पक्का एकदम
अनि हजुर खट्नु भनेको नराम्रो कुरा चाहिँ होइन, तर अब हामीले के सोच्छौँ भने अब खट्नु भनेको चाहिँ अब हो हुनु त दुःख पनि हुन्छ होइन, तर खट्नु भनेको कुरा अलिकति अर्कै पाराले हेरिन्छ क्या, अब त्यो होइन।
राम्रो हो नि। हो हो होइन, एकदम हो, मिहिनेत गर्नुपर्छ होइन।
हजुर
मिहिनेत गरेपछिकै फल होइन राम्रो हुन्छ।
हजुर हो हजुर
त्यही भएर होइन जानेको काम त गर्नु पर्यो नि त होइन दाइ।
हो हो
जानेको सकेको काम त होइन, काम भने कुनै ठुलो सानो हुँदैन क्या।
हजुर।
काम भने सबैलाई समान गर्नुपर्छ होइन।
अब यस्तो नि होइन, अब काम भनेको कुरो हरेक दुनियाँ संसारमा यो मानिसले नै विभिन्न संरचना, विभिन्न संरचनादेखि लिएर अनेकका खेतीपाती, साग सब्जी, तुलफुल आदि यो संसारमा मानिसले नै खटेर गर्नुपर्ने हुन्छ।
हो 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 त,
भनेपछि काम गर्नु भनेको, काम भनेको सानो हुँदैन जस्तो लाग्छ होइन।
हो काम भनेको त हो कहिले सानो हुँदैन। हो
अब हुन त अब मान्छेको सोचाइमा अलिकति फरक पर्ने कुरा हो होइन, तर त्यो मलाई चाहिँ त्यस्तो लाग्छ, काम भनेको अब सानो जस्तो लाग्दैन।
हो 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 नि दाइ,
किनभने काम गरेन भने अब जति नै आधुनिक मेसिनहरू विभिन्न अब वैज्ञानिकले चाहिँ जति नै आधुनिक मेसिन निकाले पनि आखिरी त्यहाँ त मान्छेले त हात लाउनै पर्छ हरेक काममा होइन।
एकदम एकदम हो
अब जस्तै सेम मान्छे जस्तै अब त एउटा भनौँ न रोबोट बनाएर ल अब यहाँनिर खेत जोत्नु पर्नेछ, अब त्यहाँ धानको बिउ रोप्नु पर्नेछ, त्यहाँनिर के अरे धान गोड्नु पर्नेछ, अब काट्नु पर्नेछ, अनि काट्नु धान टक्क आउनु आदि कामहरू त रोबोटले गर्दैन नि होइन।
हो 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 नि, त्यो त मान्छेले नै गर्नुपर्ने हुन्छ, मान्छे नै हो नि।
त्यसलाई कन्ट्रोल गर्ने त मान्छे नै हो नि त। त्यो भएर मान्छेले नगरी संसारमा केही हुँदैन होइन। त्यो भएर काम भनेको एकदमै सानो भन्दिनँ।
त्यही भएर काम सानो ठुलो भन्नु हुँदैन, काम भनेको सबै एउटै हो, सबैलाई समान गर्नुपर्छ कामलाई, यसरी बुझ्नु पर्यो। सो एकदमै दाइ धन्यवाद। हस्, एकदमै मिठो कुराकानी दाइसँग भयो। यसरी चाहिँ काम भइरहेको छ।